एकदम मिलनसार, नामै मिलन बाबु श्रेष्ठ, अब प्रमुख अतिथि हुनुहुन्छ, प्रमुख अतिथि मिलन बाबु श्रेष्ठज्यू, उपस्थित हाम्रो टोलवासी 34 टोलका अध्यक्षहरूज्यू, महिला समूहका अध्यक्षहरूज्यू, सबै मेरा दाजुभाइ दिदीबहिनी उपस्थित सबैलाई मैले हार्दिक नमन टकराउँछु, स्वीकार गरिदिनु होला। यो समाज देख्दा, यो दृष्टि नेपाल देख्दाखेरि म हेरेँ त यो ज्येष्ठ नागरिक बालबालिका समिति देख्दा मलाई धेरै खुसी लाग्यो। हाम्रो वार्डमा थिएन, अहिले सुरुवात भयो। म न्युजिल्यान्ड घुम्न गएको थिएँ अनि अस्ट्रेलिया पनि यसो घुमेर आएको। उहाँहरूले के भन्नुहुन्छ, नेपालमा हामीले जग्गा पाए 10-12 करोडको जग्गा किन्ने थियौँ, बरु नेपालको विदेश त्यहाँ राख्थ्यौँ, हामी नेपालबाट यहाँ आइदिएन, बाआमालाई थन्क्याउनु ठालो चाहियो, वृद्धाश्रम चाहियो, लगानी हामी गर्छौँ भन्ने धेरै मान्छे निक्लेका छन्। धेरै लगानी, यो त हाम्रो सुरुवात हो। हामीले पछि अझ जग्गा थप्दै जानुपर्छ, लिनुपर्छ कि हाम्रो जति यहाँ मात्रै होइन, गैँडाकोटका पनि यहाँ आउँदैछन्। मेरो एउटा भिनाजु हुनुहुन्छ, मेरो सम्पत्ति एउटा छोरो छ, अस्ट्रेलिया बसेको छ, छोराबारी आउँदैन, यो सम्पत्ति त्यहीँ वृद्धाश्रम बनाइने बुवा, तपाईँहरू यहाँ आएर बस्न गाह्रो हुन्छ, त्यहीँ गएर बस्नु होला है भनेर त्यो सम्पत्ति बेच्नलाई तयारी गरिराखेका छन् कि। हामी पनि भोलि त्यस्तै हो। हाम्रा तपाईँको जापानमा अब भन्नुहोस् कतार दुबई यता भएका आउँदैछन्, अब क्यानाडा भयो, अमेरिका भयो, तपाईँको अस्ट्रेलिया भयो, न्युजिल्यान्ड भयो, त्यो कोही आउने होला छैन भने कार्ड पाएको सिटिजन लिएर बसिसकेका छन्। उनी आऊँ भने छोराछोरीको भविष्य हेर्न पऱ्यो, छोराहरूलाई पढाउन पऱ्यो भन्छन्। 30 वर्ष एउटा लोन एउटा घर सर ल्यायो भने त्यहाँबाट आउने त कुरै छैन। यो राम्रो कुरा हो, धेरै राम्रो छ। र यसै भन्दै र हाम्रो वार्डबाट जे सहयोग गर्नुपर्छ हजुरहरूलाई हामीले गर्छौँ, त्यसको लागि ढुक्क हुनुहोस्, आइदिनुहोस्। वार्डमा पनि सम्पर्क अस्ति पनि आउनुभएको थियो, हामीले के के सेवा दिनुपर्छ हामी सबै हाम्रो जबै जनप्रतिनिधि बसेर हामीले यो ज्येष्ठ नागरिक दृष्टि नेपाललाई के गर्नुपर्छ भनेर सल्लाह गरेर हजुरको माग अनुसार हामीले त्यो काम गर्नेछौँ। हजुर ढुक्क भएर बस्नुहोस्। र यदि आज शिवरात्रिको दिन सबैलाई शुभकामना दिँदै मेरो दुई शब्द यहीँ राख्दैछु। जय नेपाल, धन्यवाद।